स्वादले गर्दा व्यक्तिहरूले अनेक प्रकारका दुष्कर्महरू गर्छन्। त्यसैले माता, यो मन हो, यो मनलाई एकदम कन्ट्रोलमा राख्नुहोस् भनेर दिव्य वाणी प्रदान गर्नुभयो। र भगवानसँग प्रेम गर्नुहोस्, भगवानसँग एक प्रकारको नाता बनाउनुहोस्। जाने बिना होइ नै प्रीति, बिना परिस्थिति होइ नै प्रीति। नजानिकन कसैसँग, नचिन्जान नभइकन कसैसँग प्रेम हुँदैन, प्रेम नभइकन त्योसँग आस्था केही हुँदै हुँदैन। परिचय हुनु पर्यो पहिला। हजुरहरूले मलाई चिन्नु भएको थिएन होला, अब चिनेपछि प्रेम हुन्छ नि, होइन? हो, नजानिकन कसरी प्रेम हुन्छ? त्यसैले भगवानलाई जान्नु पर्यो। भगवानलाई जान्नको लागि त सत्सङ्गमा आउनु पर्यो, सत्सङ्ग गर्नु पर्यो, कथामा जानु पर्यो, कथा सुन्न पर्यो, कथा पढ्न पर्यो, अनि भगवानलाई जानिन्छ। भगवान यस्तो हुनुहुँदो रहेछ, भगवान यति दयालु हुनुहुँदो रहेछ, भगवानले पुतना जस्ती बालघातिनीलाई पनि मोक्ष प्रदान गर्नुभयो, सद्गति दिनुभयो। भगवानले त कसैलाई हेला, कसैलाई समीप्य गर्नु न, जो भगवानको छेउमा जान्छ, जसले जो अगाडि पछाडि गर्छ त्यसलाई त्यो भगवानको दृष्टिमा पर्ने हो। त्यसैले भगवानले त आफ्ना सन्तान सबैलाई बराबर माया गर्नुहुन्छ, तर हामी जाँदैनौँ भगवानको सामिप्यमा, पर पर हुन्छौँ। त्यसैले भगवानले हामी भगवानभन्दा टाढा भएका हौँ। हेर्नुहोस् त, यहाँ यज्ञ लागेको छ, त्यहाँ पर म यज्ञ भवन देखिरहेको छु, धान धान अञ्चल। त्यसमा त्यो यज्ञ भगवानकी पत्नीको नाम हो दक्षिणा। अब दक्षिणा बिना कुछ न, बिना दक्षिणा केही हुन्छ? यज्ञमा आएपछि दक्षिणा एकदम जरुरी छ। त्यसैले आफ्नै पत्नीलाई दक्षिणा बनाएर ल्याउनु भयो भगवानले, यज्ञ भगवानले। कुनै पनि यज्ञमा बिना दक्षिणा त्यो सम्भवै छैन, त्यो पुरा हुँदैन। ठाकुरजीलाई जसले प्रेम गर्छ, नारायणलाई जसले प्रेम गर्छ, उसले दक्षिणा दिनै पर्छ, चाहे जति होस्, थोरै दिनुहोस्, धेरै दिनुहोस्, तर दिनुहोस्। हाम्रो हो कि? एकपटक सोच्नुहोस् त, शरीर हाम्रो हो? हाम्रो भए हामी कहिले नमर्नु पर्ने। यो नाक हाम्रो हो, यो मुख हाम्रो हो, यो टाउको हाम्रो भयो, यो टाउकोले किन दुख्छ त? किन हामीले भनेको मान्दैन? कहिलेकाहीँ टाउको दुखेर हामीलाई फुट्ला जस्तै हुन्छ, नदुख भन्दा त मान्नुपर्ने हो नि, होइन? हात दुख्छ, हात नदुख भन्दा मान्नुपर्ने हो नि। अनि हजुर कहाँ हुनुहुन्छ त? हामी कहाँ छौँ त? यो त नाक हो, यो त आँखा हो, यो मुख हो, यो गाला हो, होइन, यो ओठ हो, यो हात हो। अब हामी कहाँ छौँ त? खोइ हामी? हाम्रो परिचय के त? पुरा शरीर एउटा मानव शरीर हो। हामी कहाँ छौँ त? भित्र जीव, भित्र जीव, हामी आत्मा हो, हाम्रो कुनै रूप छैन। हिजो हामी कुकुर सुँगुर पनि हुन सक्छौँ, त्यो त भगवानको असीम अनुकम्पा, भगवानको करुणाद्वारा र हाम्रो केही पुण्यद्वारा आज हामीले मानव देह प्राप्त गर्यौँ। तर यो यस्तो दुर्लभ मानव देहलाई पनि हामी खेलाची खेलाचीमा यत्तिकै टाइम पास भन्छौँ नि, टाइम पास गरिदिन्छौँ। एक दिन हामीलाई नै टाइमले पास गरिदिन्छ, होइन? टाइमलाई पास गर्दा गर्दै टाइमले हामीलाई पास गरिदिन्छ। अनि हामी कहाँ जानुपर्छ त? नाता गोता घरैमा धुरुरु। नाता गोता त घरमा धुरुरु होइन, नाता गोता घरैमा धुरुरु, यो शरीर बलेर आगोमा हुन्छ हुरुरु। हुन्छ कि हुँदैन? त्यसैले यो शरीरको कुनै पनि गति छैन। एउटा गति भनेको आत्माको हो। जब हाम्रो शरीर नै छैन भने अनि फेरि यो मेरो संसार, मेरो छोरा, मेरो छोरी, मेरो घर, मेरो यो, मेरो त्यो, के का लागि? केहीको लागि होइन। मरेर गएपछि त केही छैन, सब शून्य। कपुर जसरी उडेर जान्छ, एउटा स्थानमा कपुर राख्नुहोस्, कपुर जसरी उडेर जान्छ त्यसै गरी हाम्रा नाता गोताले हामीलाई बिर्सिँदै बिर्सिँदै जान्छन्। हाम्रो छोराछोरीसम्मले हाम्रो तस्बिर फोटो राख्लान्, तेस्रो पुस्ताले त हाम्रो कबाडीमा लगेर फ्यालिदिन्छन् त्यो, हो कि होइन? जब हाम्रो यस्तो स्थिति छ आफ्नै घरमा, जसलाई हामी अत्यन्त प्रेम गरेर चिप्काएर टाँसेर राखेको नाताले हामीलाई यस्तो अवहेलना गर्छन् भने परम प्रिय भगवान जसले यस्तो मानव देह दिनुभयो त्यो भगवानलाई प्राप्त गर्न किन हामी तत्पर हुँदैनौँ? त्यसैले बडो मिठो संवाद छ। आज मैले समय अभावले गर्दा थोरै भने भोलि हजुरहरू आउनुहोला। अत्यन्त मिठो संवाद छ, देवहूति कपिलदेव संवाद, आमा र छोराको संवाद भोलि सुन्नुपर्छ है।
भोलि आउनुहोला सबैजना, धेरैजना आउनुहोला, एकले 10 जना ल्याउनुहोला, किनकि हजुरले यो पण्डालमा गाली खाएर पनि ल्याउनु भयो भने नि त्यो भगवानको कृपा हजुरमा रहन्छ। एकछिन सुन्नुहोस्, गाली केही छैन, उसको कल्याण हुन्छ। कम्तीमा के थाहा कुनै शब्दले गर्दा उसको हृदयमा क्लिक भएर भगवानको भक्ति लाग्छ कि के थाहा। उसलाई भगवानको भक्ति लाग्यो भने त हजुरले त्यो कमिसन पाउनुहुन्छ, भक्तिको कमिसन। त्यसैले लिएर आउनु होला है, भोलि आउनु। अब हामीसँग कति दिन छ जम्मा? 5 दिन। हेर्नुहोस् त, 5 दिन छ। 5 दिन अब हामीले बडो लाभ लिनुपर्छ। सबैजना आएर कथा सुन्नुहोला, सुन्दर सुन्दर संवाद भगवानका सुन्नुहोला, अनि आफूलाई कृतज्ञ बनाउनुला, एकदम लाभान्वित बनाउनुहोला, भक्तिमय बनाउनुहोला। र यी बाल बच्चाहरूलाई पनि होइन, हामी त यसैको लागि जन्मेका रहेछौँ, परोपकारको लागि। परहित धर्म सरसिन भाइ, परहित भन्दा ठुलो धर्म केही पनि छैन। परपीडासम्म नै अधमाई, अरूलाई दुःख दिनुभन्दा ठुलो अधर्म केही छँदै छैन। त्यसैले परहित गर्नुपर्छ। आउनुहोस् भनेर सबलाई लिएर आउनु, सकेको गर्नुहोस्, नसकेको नसके जान्न नभन्नुहोस्, आएर सुनेर जानुहोस्, हुन्छ। ल, आजलाई यति भन्दै मेरा वाणीहरूलाई यही विश्राम गरे। अब यहाँ कृष्णजी के भन्न खोज्नुहुन्छ, अब त्यसपछि भरे सन्ध्याकालीनमा हामी भेट हुनुपर्छ फेरि दिव्य आरतीमा। केही कथा प्रसङ्गहरू पनि छन्, त्यसपछि हामी बेलुका सन्ध्याकालीन सत्रमा हामी भेट हुन्छौँ। जय जय श्री राधे।
राधे राधे।